एउटा कविताको परिभाषा गर्दै हुन्थ्यो। म कविता हो त, कविता हो, तर कविताको स्तर अनुसार कविता हुनका लागि, उच्च कविता हुनका लागि हामीले प्रयोग गर्ने कविताका जति पनि शब्दहरू छन्, भाषाहरू छन्, त्यो शब्दले शब्दकोशमा भेटिने अर्थभन्दा तेस्रो अर्थ, फरक अर्थ केही दियो भने त्यो कविता हुन्छ। जति त्यो शब्द अर्थ त शब्दकोशमा भेटिन्छ नि, त्यहाँ ती अर्थ मात्रैले कविता बन्दैन। कविता बन्छ तर तल्लो स्तरको बन्छ, तर त्योभन्दा बढ्ता, जस्तो भनौँ न, सहरमा अझै पनि गोमन सर्पहरू सल्बलाइरहेका छन्। मैले सहर भने, गोमन सर्प भने, सल्बलाउनु भने आदि आदि, त्यो शब्दकोशमा भेट्यो भनेदेखि मैले भन्न खोजेको अर्थ त्यहाँ भेट्नुहुन्न तपाईँहरूले। हो, त्यो कविता भनेको त्यो हो, याद गर्नुहोला। कविता दुई किसिमका हुन्छन्, एउटा गद्य कविता, अर्को पद्य कविता। कविताको मूल स्वरूप पद्य नै हो भन्ने मेरो ठम्याइ छ, यद्यपि गद्य कविताका पक्षधरहरू पनि हुनुहुन्छ, मैले कसैलाई ऊ भन्न खोजेको होइन। तर पद्य कविता, गद्य कविता लेख्न सजिलो हुन्छ, तर कविता बनाउन गाह्रो हुन्छ। कविता हुनु पर्यो नि त। तर पद्य कविता चाहिँ लेखिसक्दाखेरि कविता चाहिँ बन्छ, तर त्यो भन्न खोजेको कुरा चाहिँ त्यहाँ प्रस्तुत हुन पनि सक्छ, त्यो उडिसकेको पनि हुन सक्छ। गजल लेख्ने मान्छे तपाईँहरूलाई पनि यो कुरा थाहा छ। त्यसैले गजलको आफ्नै त्यसका चाहिँ प्राविधिक पक्षहरू हुन्छन्, लेख्ने स्रोत त एउटै हो, पीडा, मर्म, व्यथा, विचारहरू। मैले कविताका बारेमा यति भने। म